कति धेरै चोट आयो तिमीहरूलाई? सुन त, कान खाएको हो भनेर सोध्यो भने अँ म हामीलाई त केही पनि थाहा छैन भन्नु ल। काम गर्नु तर्फ लाग्यो तिमीहरू नखाने होइन, काम गर्नु तिमीहरू पनि नभन्नु नि फेरि ल
हुन्छ हुन्छ।
नभन्नु। मेन बेरोजगार चाहिँ को हो भने मेन बेरोजगार चाहिँ उहाँ चाहिँ यहाँ अनर हेर्नु न। के चाहियो तँलाई? के छ आन्टी? आन्टी मासु छ। अहिले त्यही त नि, के छ भन्नु अरे, मासु छ है, मासु छ है। अरे हजुर। सो हेलो नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। सो अहिले चाहिँ बिहान बिहान चट्ट लाएर उठ्नु पऱ्यो, किनभने आज हाम्रो घर त खसी काट्ने, सबैतिर खसीहरू चट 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 काटिरहेको हुन्छ, अनि त्यसकारण हाम्रोमा पनि आज खसी काट्ने हो। सो म चाहिँ सुरुमा लुगा चेन्ज गर्छु है त। हाम्रो गाउँको चल्दो बल्दो युट्युबर हाम्रो काको पनि के छ नाम तपाईँको?
युट्युबर होइन नि, बिके भ्लग थियो। मैले हिजो कायमै कायमै दिएँ, टिकटक पनि छोड्थेँ, सबै छोड्नु, सोसियल मिडियाबाट हराइदिन थालेँ कि एकैचोटि।
बिके भ्लग छ। अहिले चलाउनु हुन्न, टिकटक चलाउनुहुन्छ। अब त्यही त हो नि, हाम्रो यहाँ काकुको अरूभन्दा नि कपाल बवाल छ होइन। अनि काकु हाम्रो दसैँ उयो खसीहरूको चाहिँ दसैँ होइन त, दसैँ होइन।
अँ ए ल ल ल
आमा कस्तो अरे गुच्चीको चस्मा, ओए ब्रान्डेड, ओए लगाइदिनु लगाइदिनु लगाइदिनु, ओए दामी दामी, कपाल पनि खतरा छ फेरि होइन।
ल, यो चस्मा त हो है, फेरि गुचीकै हो नि, फेरि साँच्चै भनेको।
पछाडिबाट हजुर
रोशन सिग्देल भ्लग। अब रोशन सिग्देलको को उसमा अब कुन चाहिँ कुन लिँदा ठिक हुन्छ भन त?
बसन्तीमा
मैले बेचिदियो, यो त बेचिदियो भनेर सोल्ड आउट बेचिसक्यो, बेचिदिनु।
तपाईँले हजुर यो बेचिदिनु लाग्नु भयो? ए बेची नै सकेछ। अब अहिलेको युवाहरूलाई चाहिँ हुन्छ नि राम्रो भनेको बुलेटै लिने भने त क्लासिक ठिक हुन्छ होइन, यसमा त आवाज छैन नि त रिबनमा। अनि नत्र अब त्यस्तै पिकअपहरू स्पिडहरू देखाउनको लागि हो भने चाहिँ अब एनएस ड्युक यस्तै एमटी बवाल हुन्छ। नत्र लिनु क्या झ्याप्पै CBR 600 नयाँ कम्तीमा पनि त्यही एक करोड जति भ्याउँछ।
कति पर्छ? 1 करोड? म 50 लाख दिएँ भने 50 लाखमा त उतापट्टि ए
सेकेन्ड ह्यान्ड लिनु न, सेकेन्ड ह्यान्ड CBR नत्र बेनाली लिँदा नि हुन्छ। ऊ त्यहाँ खसी काट्ने त्यहाँ बेनाली लिनु न, बेनालीको बवाल गाउँ थर्किन्छ त उहाँ 16 घरमा बजायो नि बवाल 600 त 16 घरमा त उडायो भने विकास अङ्कल आयो भनेर सुनिन्छ।
बेनेले ठिक लाग्छ। कुद्छ, मस्त कुद्छ। 300 के हेरौँ न, 1 2
300 नि दामी हुन्छ बेनालीको आवाज। ल अब त्यहाँनिर चाहिँ हाम्रो काट्नलाई रेडी भइसक्यो खसी होइन। फेरि काटमारको भिडियो बनायो भने चाहिँ स्ट्राइक लाग्छ नि त कम्युनिटीमा। सो हाम्रो दसैँको खसी चाहिँ चट भइहाल्यो यहाँनिर। अब फु गरेर फुक्ने पालो मेरो होइन।
यो देखिने कान्छ मेरो आँखाले।
हजुर
यो छुट्याउ त्यहाँ, यहाँ दुलो एउटा छ, दुलो छ, दुलोलाई सर तान अलिक फैलो गरेर अनि डोरी डोरी रेडी।
खसी सुरु खसी त काट्यो, अब यसो रातो रङ बनाउँदै कि काट्यो। त्यही त हो नि, खसी काटेर यहाँ रङसँग लगाएँ। त्यो भुतालेको भिडियो बनाउनु पाइनँ, आफै बिजी थिएँ नि त।
उठ उठ तान तान ल तान
अनि अहिले त भाइले बनाउनु लाग्यो। रातो भयो यहाँ हेर्छु कति धेरै चोट लागेको छ,
पत्तीले लागिहाल्छ नि।
आफैलाई लाग्यो यहाँ थोरै काट्यो।
त्यसलाई यहाँ मार्नुपर्छ कान्छ, त्यहाँ धेर भुत्ला धेर त्यहाँ हुन्छ हो, त्यहाँ भुत्ला।
सो त्यो हामीले चाहिँ खसी पुरै काटकुट पारेर यहाँ देख्यो यस्तो बनाइसक्यो होइन। काटकुट भइसक्यो, आन्द्रा भुँडी पनि सब केलाइसक्यो, हातभरि पुरै चिप्लै चिप्लो छ होइन यो बोसो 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 छ।
टाउको के भयो? टाउको के भयो?
अनि हामीले सानोमा चाहिँ त्यो हुन्छ नि 8 9 10 मा चाहिँ हामीले
नजाने हो।
यति जानु मान्दैन यो सिङले गर्दाखेरि।
ट्यापोम भनेर पढाएको थियो नि त साइन्समा। त्यो ट्यापोम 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 यहाँ चाहिँ ट्याप ओम भनेको यो चाहिँ बेल्ट जस्तो हुन्छ क्या, जुगा भयो यो। अनि उतानिर हामीले कति धेरै फालिसक्यौँ त्यहाँनिर जुगा, यतातिर नि अड्केको छ। सो त्यही त हो नि, अब चाहिँ हामी चट्ट लाएर खसी काटकुट पिस पिस बनाएर अनि त्यसपछि त्यसको कान सान पोलेर हामी खानेछौँ होइन। त्यही त हो नि, हामीले खसी काट्ने जेलसम्म केही काम नै छैन नि त। अनि केही काम नभइसकेको मान्छेहरू चाहिँ यहाँ कसरी बसिन्छ भने नि यहाँ बेरोजगार भएर छोरीलाई खेलाउँदै बसिरहेको छ। अनि हाम्रो आमा पनि यहाँ बसिन्छ है। अनि उ यहाँ मेन बेरोजगार चाहिँ को हो भने मेन बेरोजगार चाहिँ उ यहाँ चाहिँ यहाँ अनर हेर्नु न। के चाहियो तँलाई?
मलाई बर्गर पिज्जा खानु।
के?
बर्गर पिज्जा खानु।
अनि बर्गर पिज्जा नभएको कारण त यसरी सिरियस भएर बसेको हो। बर्गरभित्र के हुन्छ? मासु हुन्छ, थाहा छ कि थाहा छैन? अनि तिमीलाई त हामीले मासुको फ्याक्ट्री बनाएको छ। यहाँ मासु हेर्नु हो त, यहाँ कति धेरै मासु छ यहाँ। यसलाई यसरी पकाउनुपर्छ, खुसी बनाउनुपर्छ। ऊ त्यहाँनिर छ दुईजना होइन बेरोजगारहरू। अनि यता हाम्रो ठुलबाबा यता उत्सवहरूकोमा चाहिँ अङ्कलहरूकोमा चाहिँ बोका काटिसक्यो ठुलो बाबाले। अनि हाम्रो चाहिँ यहाँ खसी चट्ट बारेमा यहाँ हेर्दा हजुर मासु छ।
तिमीले खाए चिसो
ओए
नै मोमो
के खाने? त्यसलाई म भोलि खुवाउँछु ल, यसलाई मोमो भोलि खुवाउनु पऱ्यो होइन, मोमो नखाने भनेपछि आज त काम छ त, अनि आज कहीँ जानै पाएको छैन, भोलि खानुपर्छ। कहाँ?
मोमो
अनि जानु त्यसलाई गएर भन्छ, त्यो हल्लेर बसिरहेको छु, त्यसलाई गएर भन्छ छिटो भन् मलाई मोमो खुवाउनु लिएर हिँड भनेर। लातले हान, लातीले हान, लातीले। चाहिँ यहाँ पाडा, ए हाम्रो चाहिँ यहाँ भैँसी टक्क यहाँ घाँस खाइरहेछ, बाख्राहरू भयो हाम्रो बाख्राहरू, अनि त्यसपछि भैँसी भयो। अनि यो चाहिँ हाम्रो पाडा हो कि पाडी हेरौँ त यो। ए रे साले यो त पाडा रहेछ, पाडा अनि पाडी पो रहेछ, हेट पाडा भनेर बसिरहेको पाडी पो रहेछ। स्क्याम भयो स्क्याम। 15 धार्नीको खसी हाम्रो परिवारले दसैँमा चैट हान्नु पर्यो। यो चाहिँ उयो नै हो।
छुट्याइदिनु हो, छुट्याइदिनु एक धारी,
आन्टी, ए आन्टी, आन्टी,
सबैबाट पिस काट्नुपर्छ।
आन्टी,
ल तपाईँ अझै मिलाउनु
ए आन्टी, 15 धार्नीको खसी
तुलसी ल्याइदिनु, तुलसी ल्याइदिनु त मम्मी।
यसलाई अलग राख्नु, यसलाई अलग राख्नु, यी राख्नु।
भ्यालु छैन मेरो बोली।
भन भन,
15 धार्नीको खसी हामीले दसैँमा चैट हान्नु पर्यो। यो हाम्रो मिसन हो, मिसन, मिसन होइन त।
यहाँ देखाइदिए यता, यहाँ
मासु
यो बोसो अलग राख्नु, बोसो अलग राख्नु।
झन् त्यहाँभित्र रक्ती पनि बन्दैछ। अनि हाम्रो रक्तीको साथसाथ डिउ उही कोक आहा मम्मीले बनाइसिन्छ होला रक्ती चाहिँ। मम्मीले केही पनि काम गर्छ छैन, आन्द्रा पनि धोइसकेको छैन, सबै म आफैले धोएँ। हात छ्यापछ्याप भएर यहाँ हात पनि काटेँ, थोरै हात काटेको चाहिँ सब हातभरि बोसो लगाएर हेर्नु न, पुरै नङै छ्याकछिक भयो कि। हैट पोलिरहेको छ यहाँ 15 धार्नी। के त चुकचुक गर्न खोजेको होइन? यसलाई त बाघ त बाहिर बाहिर बाहिर। यो आइसले मुख धोइरहेछ फेरि अर्को नमुना छ। अनि हाम्रो यहाँ रगत होइन, यो रक्ती हो, यो छोपेर राख, छोपेर राख्यो, अहिले खानुपर्छ ल बाहिर। ओए यामी हुन्छ यामी। अनि यहाँ रुन्सा भयो, नाइरा। अनि हाम्रो तिम्रो नाम के हो बेबी? के हो? सोध्न एकछिन, तिम्रो नाम के हो बेबी?
निकिता मेरो बहिनी हो यो, मेरो बहिनी।
निकिता के? चुप न। निकिता के बेबी? निकिता के भन्न? सुत ल, सुत सुत। त्यो चाहिँ निकिता सिक्दैन तर निकिता राई हो कि खोइ के भन्छ यसले होइन। ल मासु हेर्नु या। सो मासु हाम्रो बुवा अनि यता बुवाले काटिरहेको छ एकछिन छ, म चाहिँ आनन्दले बसिरहेको छु।
दुईटा हजुरबाउले काटेर आयो
अहिले मेरो काम आउँछ फेरि होइन। यता हजुरबा, दुईवटा हजुरबाले काटिरहेको छ यहाँ
धार्ने छुट्याउलाई मैले धार्ने छुट्टै
यहाँ यो कोठामा
करङ छुट्याइरहेको छ एकछिन हाम्रो चाहिँ यता कति अन्टी, कति रे आन्टी? ए आन्टी, लक्ष्मी आन्टीहरूलाई कति दिने रे?
15 धार्ने
एक धार्नी। हाम्रो 15 धार्नी छ, 15 धार्नीमा एक धार्नी चाहिँ हामीले बेच्नु लागेको, अनि 14 धार्नी हामीले खाने। अब 14 धार्नी हाम्रो मिसन है, मिसन कम्प्लिट हान्नुपर्छ दसैँ तिहारसम्म। बुवाले काटिराखेको हुन्छ। हाम्रो बुवाले चाहिँ आन्द्रा अनि त्यसपछि बोसोहरू छुट्याइराखेको छ अनि उता हाम्रो बुवाले चाहिँ हड्डी मासु सासु चट हानिराखेको छ। यो साइकल, यो साइकल यो फेरि बिग्रेको साइकलकै न यो साइकलको न हावा छ, पङ्चर छ, टायर पनि छ्याकछिक भइसकेको छ। अनि यो ह्यान्डल पनि, ह्यान्डल घुमाइदिए त होइन, त्यसरी होइन कि यसरी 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 ख्वाक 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 गर्दैन। ए यसलाई गर्ने ह्यान्डल, यो ह्यान्डल यसको साइकलको चाहिँ यस्तो छ कि यी देख्नुभयो साइकल यो। अनि फेरि डोली यतातिर हुनु पर्ने, यतातिर डोली हुनु पर्ने, यतातिर फर्काएको छ फेरि। ल केही छैन, त्यो हामी मतलब नगरौँ।
तपाईँले लाटालिङ्ग पार्नु कता थुपारेको यो अलग।
हाम्रो फेरि यहाँ यस्तो दामी कराई छ नि, हाम्रो फेरि यहाँ यस्तो दामी कराई छ नि, यस्तो दामी। यहाँ हेर्नु न, यहाँ कराईको यहाँ हेर्नु, यहाँ हेर्नु, भिडै यो घन्टीवाला कराई, ट्याङ ट्याङ ट्याङ।
सजाउँदै झरेको ऊ भएको मिसेको
ल हामी अब यो कराई सराई धोएर यसमा के बनाउनु? म पनि रक्ती होइन,
रक्सी मासु जे पनि।
अब रक्ती खानुपर्छ। पेटभरि यहाँ भोकले मर्न लागिसक्यो म। अब हात चाहिँ म सरफले धुन्छु, लास्ट चिल्लो भयो क्या हात होइन। सरफ फेरि हाम्रो कता छ? उहाँ छ। यहाँ बेसन हेर्नु न पुरै, यहाँ त हामीले ठोकेर यहाँभित्र पसाएको थियौँ, सब निस्किसकेको छ। कुन बेला झर्छ यसलाई अलिकति मिलाउनु पर्छ अहिले एकछिनतिर। सो त्यही त हो नि, अब हात साथ धुौँ अनि रक्सी खाने बेला भेटौँ। मेरो पनि त्यहाँ काम पर्छ मासु सासु टुक्रा टुक्री बनाउनलाई। अनि मैले चाहिँ भुँडी लुकाइहाल्छु कि, भुँडीको चाहिँ म टक्क यस्तो मिठो बनाएर खान्छु भुँडी। अनि अलिअलि फल मासुहरू चाहिँ सेकुवाको लागि निकाल्छु, मलाई बनाउनु आउँछ नि त, ऊ परबाल बनाइदिन्छ होइन सेकुवा त। अनि त्यही हो, ल हात धुन्छु है म। चाहिँ यस्तो कालो मैलो भएर आमा अनुहारभरि खालि कालो भइसक्यो होइन। त्यो सब काम सकेर म यहाँ चुलोमा आइदिएँ क्या। अनि अब चाहिँ कान पोल्ने, बुढी उसिन्ने मेरो काम भयो। कान दुइटा छ, टाउको छ, त्यो मस्त लगाएर पोल्ने। अघि रोहनेलाई पोल्न दिएको, त्यसले के पोल्यो पोल्यो क्या, गर्मीले मर्न लागिसक्यो, चिम्टा पनि छैन, के गर्ने यहाँ बौलाइसक्यो म यहाँ, के साह्रो गर्मी हौ के।
बुढा बोल्यो नबोल्यो नि यता पैसा हुन्छ।
ढिलो भइसक्यो हो, ढिलो भइसकेको छ।
उजा
ल्याङ ल्याङ
धेरै चुक्छ क्या, यहाँबाट चकचक गरिस् भने तेरो मैले खुट्टा भाँचिदिन्छु ल। चुप लगाएर यहाँबाट त सरिस् भने तेरो म खुट्टा भाँचिदिन्छु, यहाँबाट त सरिस् भने तेरो म खुट्टा भाँचिदिन्छु। गर्मी भएर पिट्न भए आनन्द आयो। के छ आन्टी? हे आन्टी, मासु छ? अहिले त्यही त हो नि, के छ भन्नु अरे, मासु छ है, मासु छ है। अरे हजुर।
यो एउटा मान्छे यहाँ बसेर जान्छ।
यसो अब मर्ने दालले त आगो बालिहालेँ, यहाँ गर्मी भएर यहाँ कान पोलेको थिएँ कि मैले लुगाएर, अब एउटा कान खोइ भन्दा हरायो भन्नुपर्छ होइन। अनि अब यो चाहिँ खानु आएको म यहाँ टक्क लगाएर पोलेको कान, त्यो कान भयो अनि पेटको भयो, मलाई ओभर मिठो लाग्छ क्या। तर बहिनीहरूलाई चाहिँ दिनुपर्छ, बहिनीहरूको लागि यहाँ छ होइन, बहिनीहरूलाई दिनुपर्छ। रोनिसा नाइरा यहाँ आइज त। कान चाहिँ अलिअलि तितो तितो हुन्छ तर मिठो हुन्छ। यो सालको लागि होइन। अगर कसैलाई पनि नभन्ने फेरि तिमीहरूलाई सुन त, कान खाएको हो भनेर सोध्यो नि, अह म हामीलाई त केही पनि थाहा छैन भन्नु ल, यो मैले लुकाएर ल्याएको के बुझिस्? मिली मिली खानुपर्छ। ल नखाने ए हुन्छ हौ बाबु, सो काम गर्नुतर्फ लाग्यो भने तिमीहरू त नखाने होइन, काम गर्नु फेरि तिमीहरू पनि नभन्ने फेरि ल
हुन्छ हुन्छ।
नभन्नु। अब चाहिँ म नेक्स्ट टार्गेटतर्फ लागेको कि यहाँ काट्नलाई। हाम्रो यता बुवाले चाहिँ हड्डी जति खुकुरीले काटिरहेको छ छ, मैले चाहिँ यता चिलेसीले काट्नु पऱ्यो।
किसान
अब के गर्नु, बाबाहरू एकछिन न, अनि अब हामी त हो नि चल्दो बल्दो यहाँको होइन, त्यही भएर हामीले काम गर्नु परिहाल्यो।
त कहाँ छस्?
अब अर्को वर्षदेखि हामी आफै गर्ने, सो त्यही त हो नि।
त्यो त कहाँ छस्?
राइट।
त्यो त वीरगन्जबाट त अस्तिकै दिन हिँडेको मैले सबैतिर उ गर्ने।
सो त्यही हो, हाम्रो काम चाहिँ सक्यो, अब सक्यो भने नि हुन्छ लगभग लगभग। अनि हामी चाहिँ अहिले रक्ती खानु लागेको कि, रक्ती चुरा भयो अनि पूजा भयो। रुन्छ पनि यहीँ सुती सुती खाइरहेको छ। अनि उता त अघि मैले ओभर मासु काटेँ नि त, अब पालि भनेको चाहिँ रोहनको हो, त्यहाँ रोहनले काटिरहेको छु, रोहनले बुवाले, यता हाम्रो बुवा खाइरहेको छ एकछिन रक्ती चुरा। अनि उता आन्टीहरू भित्र एकछिन छ, म आइछु रक्ती चुरा लिएर। के यिनीहरू दुइटा चाहिँ हेर्न नखाइ नखाइ के हो यो, ओए अरे उठ। यस्तो घरमा यिनीहरूलाई फाइन चलाइदिएछ नि त, त्यही भएर यो माथि चाहिँ फाइन निभाइदिन्छ अनि ओडोस् न सिरक होइन। ल ओड ओड सिरक ओड, हो यत्तिकै बस, अब हुन्छ नि त मजा त होइन। सो त्यो अब चाहिँ हामी रक्ती खान्छौँ अनि एकछिनपछि अब खाना खाने बेला भेट्नुपर्छ होइन। ओभर गर्मी छ फेरि, खानु पो सकिने हो कि नसकिने हो फेरि, चिसो भयो भने त सट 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 खाइदिन्छु फेरि मैले होइन, चिसो र रक्ती त ए है। कसो छ कसो छ भन्नु, दामी छ खानु त।
मिठो खाइराख्नु ल।
रोहन मैले खाइरहेको छौँ होइन। तपाईँहरूकोमा पनि काट्नुभयो होला होइन खसी, दसैँको बेला काट्नु परिहाल्यो नि त होइन, रमाइलो हान्नु पऱ्यो नि त। बल्ल चाहिँ दसैँ लाग्यो क्या, बल्ल चाहिँ दसैँ लाग्यो के,
बल्ल चाहिँ दसैँ आयो, आज दसैँ हो।
दसैँ आज दसैँ हो हो
त्यही भएर खसी काटेर गएको।
खसी काटेर गयो अरे आज दसैँ अरे। आज आजबाट चाहिँ स्टार्ट भयो।
भोलि पनि दसैँ हो।
हिजोबाट स्टार्ट भयो हो ल, आजबाट मार्काट सुरु भयो नि त। सो त्यही हो गाइज, मैले चाहिँ घरमा सब कामसाम सकेर रक्ती सक्ती सबै खाएर म मार्शलहरूकोमा आएको यहाँनिर। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Bye bye guys, see you at next another vlog. अर्को भिडियोमा भेट्नुपर्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। बाई।